Welcome back my YouTube channel and I hope सबैजना सन्चै हुनुहुन्छ होला र म पनि एकदमै ठिक छु। मेरो आँखा चाहिँ अलिअलि सुन्निएको पनि देखिराख्नु भएको होला, किनकि म चाहिँ एउटा सिरियल हेर्दै थिएँ होइन। त्यो सिरियलमा अलिकति इमोसनल खालको सिन थियो अनि त्यो इमोसनल खालको सिन हुने बित्तिकै मेरो भेल बाढी बग्न थालिहाल्छ, त्यही भएर चाहिँ सुन्यो होइन, अन्यथा नलिनु होला त्यसलाई। अनि चाहिँ फादर्स डे हो, सो आज चाहिँ म अलिअलि सपिङ गर्न जाँदैछु। फादर्स डे स्पेसल भिडियो त हाल्नुपर्ने हुन्छ, त्यही भएर चाहिँ मैले यो भिडियो बनाएको हो। म रेडी हुन्छु अनि त्यस पछाडि चाहिँ सपिङको लागि निस्किन्छु, हेर्दै गर्नु होला। गर्न गाह्रो छ, आँखा सुन्निएर पनि भिडियो बनाउन चाहिँ छोड्दिनँ है। म चाहिँ अब रेडी भइसकेँ, अब चाहिँ निस्किन लागेको होइन। पुरा यहाँ मेरो ब्याग पनि बोकिसकेँ, फेरि ढिलो पनि हुन्छ, फेरि उताबाट आएर अनि फेरि घर पनि जानुपर्ने हुन्छ, त्यही भएर चाहिँ एकदम छिटो छिटो गरेर निस्किन्छु म। अलिकति टाइम पनि लागिहाल्छ बजारमा है। ल मेरो चाहिँ सपिङ सकियो अनि यहाँ चाहिँ मैले सामान लिएर फर्किँदैछु। अनि तपाईँहरूले मेची खोला देख्नुभएको छैन भने चाहिँ हेर्नु है, यही हो मेची खोला चाहिँ। अहिले चाहिँ त्यत्रो ठुलो चाहिँ छैन, किनभने खासै पानी परेको छैन नि त, त्यही भएर ठिकै छ। अनि अब फर्किँदाखेरि चाहिँ म यत्रो जाममा परेको थिएँ कि आधी घन्टा त जाममा बसेरै गयो। यति वाक्क भएँ, दिक्क भएँ, बित्थामा सिटी चढेछु जस्तै पनि भयो है। कति जाम थियो कि हेर्नु न, वाक्क लाग्दो। अब चाहिँ म रुममा आइसकेको छु अनि मैले चाहिँ यहाँनिर छ यो एक झोला होइन, आइया बोक्नै नसक्ने गरेर एक झोला। अनि त्यस पछाडि मैले आज के के किनेँ, के के किनेँ के मलाई त्यो दोकानेहरूले पनि के के र के के भनेर है, यो नचाहिँदो यो हटकेस पनि किनेर लिएर आएँ फुर्काएर। कस्टमरको सामान हो यो पनि, जाँदाखेरि लिएर जानु छ। सो म फटाफट सबै सामानहरू प्याक गर्छु अनि त्यस पछाडि निस्किहाल्छु, किनभने एकदमै लेट भइसकिसकेको छ होइन। मलाई 2 घन्टा जति त बजारमै टाइम लाग्यो, अनि त्यही भएर अब हतार हतार गरेर फटाफट प्याक गरेर निस्किहाल्नु पर्नेछ, नत्र मलाई एकदमै लेट हुन्छ, मैले गाडी पनि भेट्दिनँ फेरि है। बल्ल बल्ल सिट पाएर गाडीमा चढेँ गाइस होइन। अब चाहिँ गाडीमा चढिसकेँ अनि म चाहिँ अब घर जाँदैछु है त। तपाईँहरूलाई अब म मेरो घर जाने बाटो देखाउँछु। वा हेर्नु यस्तो राम्रो बाटो छ। अनि मलाई चाहिँ आधी बाटोसम्म चाहिँ बाबाले लिन आउनुभएको थियो, अनि बाबासँग जाँदैछु, पछाडि बसेर आनन्दले गएँ। बाबासँग बाइकमा जाँदाखेरि चाहिँ कहिल्यै पनि फ्रिली तरिकाले पछाडि बसेर हिँड्न पाइँदैन कि, जहिले पनि बिचमा चाहिँ पोको हुन्छै हुन्छ। कहिले पसलको पोको हुन्छ त कहिले मेरो आफ्नै सामानको पोको हुन्छ। बिना पोको चाहिँ यो बाइकको पछाडि बसेर हिँड्न कहिल्यै पाइँदैन क्या गाइज। के गर्नु, गाह्रो छ बिजनेस ओनर हुनलाई पनि। ओ सरी, बिजनेस ओनरको छोराछोरी हुनलाई। त्यो घर आइसकेँ गाइजहरू। यहाँ चाहिँ हाम्रो मम्मी हुनुहुन्छ। ल के के खाजा छ खाइहालौँ है, भोक लागेको छ। हो को आयो? कान्छी दिदी नमस्ते।
रक्षा दिदी नमस्ते।
Who are you बहिनी? भाग्यमानी हुनु ठुली ठुली।
कहिले आएको त?
ल मेरो भ्लगमा तिमीलाई स्वागत छ। हेलो भन्न।
हाई।
जे होइन 35 भए पनि भ्युज आउँछ त। यहाँ खाजा खानु आँटेको, अहिले आउँदै मात्रै छु।
कतिखेर आएको त?
यहाँ हेर्न, यहाँ कोला यस्तै कलरको हो अरे, यो यस्तो कलरको कोला अरे। ल यहाँ हाम्रो कान्छी दिदी पनि आउनुभयो।
पाकेको कि कहाँ छु?
ल हेलो भन्नु कान्छी दिदी।
हेलो हाई।
भोक लाग्यो अरे, यो आउने बित्तिकै भोक लाग्यो अरे, के गर्नु?
ल यो चाहिँ हाम्रो घरको अर्ग्यानिक कोला हो, यो चाहिँ यस्तै कलरको है फेरि गाइस, बिग्रेको होइन।
उयो हौ के अरे इलामे
होइन हौ बिग्रेको।
अर्ग्यानिक।
हालेर पकाएको।
अबुई बोटमै पाकेको काटिरहेको छु।
ए
खाने।
तँ अझै आकी
अँ अघि बिहान आएको।
किन दर खानु दिन आउँदिनस् किन?
बस्नु न त कुर्सी
भ्याउँदिनँ।
यसको चाहिँ यस्तै नाटक हुन्छ जहिलेको।
आउँछु म भनेको होइन।
मम्मी त मखै हुनुहुन्छ त, बिमलाले मिलाउँछु भनेकी छिन्, पोहोर भन्दै अस्ति भन्दै हुनुहुन्थ्यो कुरा गर्दाखेरि, पोहोर मिलाउँछु भन्दै गएकी छिन्।
दर खाने दिन कहिले हो?
मिठो रहेछ गुलियो।
सोमबार
सोमबार हो,
सोमबार। सोमबार खाने यहाँ?
हामी त दर खाने दिनै खान्छौँ।
हेर्दा नराम्रो भए नि मिठो रहेछ है भित्र फल त।
एकछिन है, आज शनिबार होइन, आइतबार
हो
होइन, भोलि पो शनिबार त।
जान्छु। अनि शनिबार पर्सि आइतबार जान्छु, अनि सोमबार आउनुमा
ल भन्छ कि आउँदिनँ यसले मम्मी ल भनेर।
ल मिलाउनु पर्यो नि त।
बिहानै खाने हो।
बिहानै चाहिँ के बिहानै चाहिँ खाइँदैन है।
तपाईँले त्यही भनेको होइन मम्मी?
बिहानै राति नै बेलुकैदेखि पकाएर राख्नु।
अन्त त्यही त दिउँसो अब
होइन हौ, बिहानै मतलब
बिहानको भात खाने बेलामा होला कि राति?
10-11 बजीतिर भनेको होइन?
राति पनि होइन हौ, अब के अरे 11 बजीतिर, 11 बजी 12 बजी हुँदा पनि बिहानको खाना खाँदा पनि
ओइ के लाउँछेस् हौ यो कपालमा यस्तो लामो भइभरि?
कपाल चाहिँ छुँदा पनि घिनै लाग्दो कपाल त।
भइगयो नि।
ए त्यसो भए त 10 बजीतिर आउँदा हुने रहेछ।
ल म चाहिँ अब खाजा खान्छु है गाइजहरू। ल मैले यहाँ मिठो मिठो खालको फलफुल ल्याएको छु, खाऊँ।
काटेर खाने
अनि के तपाईँलाई चाहिँ तासेर खाने चाहिँ फलफुल हुन्छ त?
कपकपी खानु खाएर आकी काकरभित्रबाट हेर्नुहोस् है खानेकुराहरू धन्न ल्याउनु भयो
त्यो नपखाली त्यो स्याउमा हालिहाल्यो अब।
अन्त यो स्याउमा के टसाएको?
पनि। छोरीको कोसेली है, यो चाहिँ मेरो छोरीको कोसेली हो। ए यो पनि ल्या कि कति राम्रो यति
यो चाहिँ के हो?
आरु बकडा।
होइन, आल्चा जस्तो छ तर होइन, आँखा भएको चिज
आरू बोकेर
ए यो ड्रागन फ्रुट
रहेछ। यतापट्टि दुईटा आँखा छ, यतापट्टि पिँध,
खै हौ आँखा खै हेर्नु यता ल्याइ त,
कति थोक लिएर आइछ छोरी, कति थोक लिएर आइछ,
यतापट्टि दुईटा आँखा, यतापट्टि पिँध, हेर्नु न।
खै यता ल्याइ त हेर्नु,
कति थोक लिएर आइछ।
यता ल्या न हेर्नु।
अगाडि दुईटा आँखा, पछाडि पिँध छ।
अनार पनि ल्याइछ, टन्न फलफुल लिएर आइछ मेरी ठुली छोरी।
छक्क पर्नु यो त्यो टालेको रहेछ।
मरे म।
ए आरुचा रहेछ, आरुचा हौ, आरुचा।
यति त भन्नै पर्यो।
भिडियो गरेपछि
लु यो धोएर काट त कस्तो रहेछ।
भगवान् सकेन हाम्रो मम्मीलाई।
जान्नु खाएको यो।
तैँले खाएको छैनस् अहिलेसम्म यो?
ए खाएको नि सिक्किममा हुँदा त कति
ए के यसलाई सिक्किममा भएको याद त छैन होला त्यो।
6 वर्षको छ।
दाना पो हुन्छ क्या हो?
हुन्छ त दाना सानो
आरु जस्तै हो, आलु बखडा जस्तो हो क्या, आलु बखडा।
आरुचा भन्छ नि त।
हाइब्रिड हो कि
हाइब्रिड साइब्रिड होइन, यो उतै हुन्छ।
खाएको त हाइब्रिड हो यो।
आलु बखडा जस्तो हो। अँ यो हाइब्रिड हो क्या, ठुलोबाट।
यहाँ चाहिँ यत्रो यत्रो पाउँछ, सिक्किमतिर चाहिँ यत्रो यत्रो पाउँछ क्या।
यो चाहिँ सबैभन्दा महँगो फल हो है यो चाहिँ गाइजहरू।
बास्ना पनि
हामी चाहिँ दिनकै किनेर खानु सक्दैनौँ यो चाहिँ।
कसरी किलो?
किलो एउटाकै 40 रुपियाँ पर्छ भन्छु।
चाख्न मात्रै।
कति गेम गेम काट्यो भने त्यसो बोक्रो आउने हो। त्यसो सेतो खालको रहेछ।
ए सेतो खालको रहेछ, रातो चाहिँ राम्रो हुन्छ।
कस्तो टाउको चड्क्यो। अझ गाई दिएको पनि छैन।
500 रुपियाँ किलो छ नि।
रातो त पाउँदैन पनि हत्तपत्त।
अस्ति त 300 रुपियाँ किलो थियो अरे, अहिले चाहिँ 500 रुपियाँ।
मैले नि अस्ति 500 रुपियाँ किलो ल्याइदिएको,
ऊ त्यहाँ धने के अरे गौतम साइलीको बुहारीले 300 रुपियाँ
तर रातोबाट।
रातो छैन हौ, पाउँदै पाउँदैन।
किलो रातो
कसरी थाहा पाउनु है रातो हो कि सेतो भनेर?
रातो गोलो गोलो हुन्छ।
यो गोलो हुन्छ, यो चाहिँ लामो हुँदो रहेछ सेतो चाहिँ कि, रातो चाहिँ यस्तो गोलो हुँदो रहेछ।
आमा
अनि अझै रातो हुन्छ यो बोक्रा।
सब्जी खानु
वाउ हेर कस्तो राम्रो फुल। यो फुलको त मम्मी, यो यसको बोक्राको त सब्जी पनि खाँदा रहेछन्।
उयो राखेर सब्जी खाऊ, सबै आदिसक्यो त्यो मात्रै।
सब्जी खानुपर्छ होला मोमो दिने
सब्जी पनि खाँदा रहेछ नि पो त यसको त।
अहिले खाऊ टमाटर हालेर मजाले
सब्जी नै खानुपर्छ होला।
कसरी पकाउँछन् हेरेर पकाएर खाऊँ न।
ल
काटेर मसिनो पार्छन्।
रातो पो हुन्छ त भित्र त, यो त नि अर्कै रहेछ त।
हुन्छ होइन, दुई खालको हुन्छ नि त।
यसको चाहिँ दानै बेसी हुन्छ क्या यसमा
यो सेतो खालको रहेछ।
यस्तो यस्तो गरेर पो काट्नुपर्छ त।
चाहिँ।
के हो यो?
ड्रागन फ्रुट हौ के हो यो काटिसकेर
कहिले जिन्दगी नै नदेखेको छैन, के हो यो अरे?
भनेको
होइन माल दिदीकोमा देखेको मैले रातो चाहिँ, यो त फर्स्टचोटि होला।
के खानु भएको छैन तपाईँले?
माल दिदीले दिनुभएको थियो त
यो मम्मी त लास्टै हुनुहुँदो रहेछ।
पहिले नै यहाँ आमाले ल्याएर पनि खाएको त हामीले।
एभोकाडो पो खाएको त।
एभोकाडो मैले पनि ल्याएको थिएँ एकचोटि ड्रागन फ्रुटै।
यसरी ल्याएको होला रातो त्यो।
ए बिर्सेछु तर
खायो खायो अनि बिर्स्यो नि हौ।
यसो ल्याइदिइराख्नु र पो थाहा हुन्छ त हौ। न त्यो कहिले ल्याउने कहिले कहिले ल्याउने।
अनि यो त ल्याइदिइराख्न सकिँदैन, यो त एकदम महँगो खालको हो। यो कहिले काहीँ मात्रै खाने कुरा हो। अनि
यो त तिल फल पो त।
ए त्रिफल भनेको यही हो।
आयो हाँस्नु।
तिल फल हौ, तिल छ, तिल जस्तो देखिन्छ नि तिल फल।
यसको चाहिँ दानै धेरै
त्यसै त्रिफल भनिदिएको होइन। हावामा
खाइराख्दा मात्रै स्वाद जानिन्छ नि, कहिले काहीँ खाँदाखेरि त स्वादै आउँदैन।
ए तैँले खाइसकिस्, कप्ला कुप्लुक्कै पारिसकेको अघि।
अघि खाइदिएँ मैले। जेलमा अघि खाएँ।
उहाँ हेर्न एक्सप्रेसन
खाएको छैन होला, खाऊ है।
खाएँ हौ, अघि खाएको खाएको हौ, अघि
छैन खाएको।
दिनु त भयो मम्मी।
दिनुभएको।
ए खाऊ खाऊ यहाँ खाऊ।
भयो भयो, मलाई मिठो लाग्दैन।
ला देखा
खान्न म।
दिँदिनँ हौ मैले।
खाएको फोटो खिच्न।
दिएनौ है तिमीले बिमलाले।
ला म त
खायो।
त्यही भएर यसले गप्ला
हाइरिस पो छु त।
होइन हौ, दिनुभएको हो।
गुप्लुक भनेको होला।
छैन, बिमलाले खाएकै छैन।
खाएको।
कति बेला खाइदियो यसले?
ल यति खान। त्यो मामाले जुठो भनेर
भ खान्न भ।
खाऊ न हौ त्यो माइजूले दिएको।
होला हौ त्यो खाएको।
अलिकति दिनु लु, अलिकति मात्रै।
ए खाएकै रहेन रहेछ यसले।
खाएको हौ अचम्मै दिनुभएको हौ, कस्तो दिएर चाहिँ नदिनु।
दिए जस्तो त लाग्छ। अन्त खाएको छैन
भिडियो हेरिहाल्छु नि अहिले भने खाएकै रहेन रहेछ भने भिडियोमा थाहा हुन्छ।
यसलाई दिएर अनि मलाई
ल्यायो नि के गर्नु गाइस, खाइसक्नु नपाइकन बिउ चाहिँ रोप्दै ठिक्क हुन्छ।
यहाँ रोपेको छ यो उम्रेलाई
यहाँ यी आलु चाको बिउ रोप्नु भएको अरे कान्छी दिदीले, उम्रेर खाम्ला भनेर।
ऊ त्यहाँ उम्रिन्छ अनि भोलि पर्सि हेरिराख्नु मात्रै। कान्छी दिदीले रोपेको कस्तो फलो
र केही नयाँ कुरा ल्याउनु हुँदैन हाम्रो घरमा, यस्तै हो चाहिँ बिउ रोप्दै ठिक्क हुन्छ।
कुट्या त सजिलो रहेछ हौ।
म यसो लुगासुगा फेर्छु, मम्मीले अनारस काट्दै हुनुहुन्छ अनि अनारस खान्छु, अनि त्यस पछाडि चाहिँ बाहिर निस्किन्छु फेरि एकछिन घुम्नलाई।
पछाडि पनि थुप्रो थियो नि त अनारस भिट्टामा, कति हुन्थ्यो त्यो ल्याउनको साराले त्यत्तिकै
उहाँ माथिको त कसले लगेको?
सबै आमाले ल्याएको।
नाश भएर जान्छ।
ए अन्त सबै लगेको रहेछ
राम
हो र
छैन
भनेपछि तिमीहरू त पुरा अमन भइसकेको रहेछौ अनारस
मम्मीको रे। अँ
हरियो हरियो ल्याउनु भएको त।
खाएर।
ए होइन ल्यायो तर के पोहोर
कोला छ अरे हौ तिजमा पाक्ने भन्नु न भिनाजुलाई ल्याउनु आयो।
भिनाजु यहाँ घाँसमा जाँदा बिहान भन न।
किन बल्ल छैन हौ?
होइन बोलचाल त छ कि म बिर्सिन्छु, मेरो दिमागले भ्याउँदैन। यहाँ जाँदाखेरि भिनाजु त्यहाँ कोला छ लिएर आउनु ल आउँदाखेरि भन न, तिमीले भन अन्त टेर्नुहुन्छ नि त।
म ल्याउँदैन भन्नुहुन्छ अनि।
अन्त अस्ति मालदिनले कुखुरा काट्नु पठाइदिएन भनेर फोन गर।
दुई घरी छन् अरे।
मेरो पालो मोबाइल चाहिँ रित्तै बोकेर ए ल ल ल ल ए मालदिनले भनेको कुखुरा काट्नु जानु अरे भनेर मोबाइल देखाएपछि ल भनेर फेरि
यो टोइलेटले पनि 7000 लान थाल्यो वर्षको। ए जानुपर्छ होला हौ बसै नवाक्कै
अनि तल ढलाइ गरेको थियो र
किन ढलाइ गरेको?
त्यो ढलाइ चाहिँ नगर्नुपर्छ नि, छ नि।
ए ढलाई छैन होला हौ। हो
अनि त्यो पानी सोचेर जाँदैन नि त,
त्यही भएर त बनाउँछ।
कहाँ जानु यत्रो लाखौँ लाख
त्यो सबै चिल्लो पारेका छन् क्या सबै।
त्यसो भए त वर्षेनी फ्याँक्नुपर्छ तपाईँले।
हालेर। अन्त
यी यस्तै त हुन्छ नि अब यहाँनिर
अन्त अरे अस्ति 6 महिना पनि भएको छैन होला ट्र्याक्टर बोलाएर लगेको।
होइन मकैको सिजनमा लगाएको त धान।
त्यही त 6 महिना पनि भएको छैन।
अन्त साँच्ची नि के अरे अस्ति धान काटेको ठाउँमा लगाएको नि हामीले, अनि ठ्याक्कै 6 महिना
अनि मकै रोपे
मकै त दह्रो आयो होला नि बाहिर।
दरै आयो नि हौ बोक्ता बोक्ता। अहिले यसो गर्दा यो कटाक, यसो गर्दा यो कटाक गर्छ।
पैसा लिँदा त पट्याक पट्याक भयो।
मकै बोकेकोले पो त
कति भयो पैसा चाहिँ?
पैसा त त्यही कति हुन्छ हौ के थाहा।
खोइ गर्नु त गरेन त म पनि पट्याक पट्याक त खोइ।
ए साँच्ची अनारस खाएर हौ म त दिक्कै लाग्छ हौ साँच्ची।
बोलो म त।
बाबा बाबा पछाडिको पछाडि भात खाए भित्र झ्याप्प
अनि बाबालाई बोलाउँदा बोलाउँदा टाउको दुख्छ, अब के भन्नु र?
अन्त हाम्रो पनि त्यही त छ नि हौ।
एकजना
यहाँ हेर्न, हाम्रो पनि त्यही त छ।
तिम्रो आधा दोकानमा आउने मान्छे हुन
अँ फेरि गफ नि गफ आफ्नो यता यति बितेको हुन्छ कि कुर्सीमा बस्छन् हौ गफ गर्नु। अनि सधैँभरि भन भने चाहिँ यो मनोजको बुढी चाहिँ जहिले हतारिन्छ भन्छन् हौ, अब अरू भन्दैनन्, त्यो मनोजको बुढी भन्छन् होला नि त।
मनाजेनी भन्छन् होला नि, मनाजेनी
अँ अनि त्यहाँदेखि कहिलेकाहीँ त
राधा हौ।
हो, मनाजेनी पनि भन्छन् अलिक बुढाबुढी।
ए हो र।
अनि मन त के साह्रो हतार गरेको हौ जहिले तहिले भन्छन् भनेर बसिदिन्छु नि हौ। कहिलेकाहीँ त फेरि नि सुरुमा एक दिन बस्यो भने अन्तिमसम्म बस्नुपर्छ।
अनि तिमीलाई त्यो आराम गर्नु दिएको नि हौ, घरिघरि त आराम पनि गर्नुपर्छ नि।
अन्तिमसम्म पो त। आज चाहिँ एकजना बस्यो भने ल आज चाहिँ थाप्सी लाग्यो है भगवान् भन्छु कि एकछिनमा अर्को आइहाल्छ।
पसलमा चाहिँ यो खालको क्यान्डी आएको रहेछ होइन, चक्लेट भनौँ कि क्यान्डी भनौँ, जे होस् यो खालको आएको रहेछ। सो म यसलाई टेस्ट गर्न जाँदैछु कस्तो हुन्छ। 10 रुपियाँ गोटा अरे क्या, यसलाई पनि 10 रुपियाँ गोटा। ल यो खाना चाहिँ यो भिडियो हेरिराख्नु भएको मान्छेहरू चाहिँ हाम्रो दोकानमा आउनु होला यस्तो खालको चक्लेट खानलाई चाहिँ। ए यो त यसमा मात्रै हुँदो रहेछ नि त, खोलमा मात्रै डेको हुँदो रहेछ यार, जेली टाइपको। यहाँ हेर्नु न, खै यसलाई राम्ररी देखाउनै सकिएन क्या एउटा हातमा क्यामेरा भएर। ए त्यो एउटा जेली टाइपको गिलिट गिलिट छ।
यो चाहिँ त्यो सेन्टर फ्रुट चुइगममा भित्रबाट लिक्विड निक्लिन्छ नि, त्यस्तै निस्किँदो रहेछ। यसको पनि मिठो रहेछ, मिठो मिठो छ। यो खानालाई चाहिँ हाम्रो दोकानमा आउनु होला है। म चाहिँ अहिले अब मालदिदीकोमा गएको, मैले चाहिँ मालदिदीको छाता पनि ल्याइदिएको छु। यो छाता लिएर चाहिँ म मालदिदीलाई भेट्न जाँदैछु। हिँडेको अरे मालदिदी त यहीँ पो आइसक्नु भएछ त। नमस्ते मालदिदी, तपाईँहरूकोमा गएको छाता ल्याइदिएर।
अनि लिएर हिँड्न, अनि मलाई पो दिन्छ जिम्मा।
अनि अब तपाईँ यहीँ आइसक्नु भएको छ त।
म त नि के त नि।
र ठुलदिदी पनि आइपुग्नु भएको छ। हेलो भनिदिनु न ठुलदिदी, हात ल्याऊ।
हेलो सबैजनालाई राधे राधे। हेलो राधे राधे
बहिनी पनि राधे राधे।
भनिदेऊ, राधे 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 राधे।
यहाँ माल दिदी,
हेलो राधे राधे कृष्ण।
यता कान्छी दिदी,
राधे राधे।
तिनजनाकै भेट भएको छ यहाँ एकैचोटि आज।
रात पर के गर्ने से पनि उहाँ म यहाँ छु।
दिदी गएको है।
मिठो गरिदेऊ न त एकचोटि,
मिठो छ नानी, मिठो भनिदेऊ, मिठो भनिदेऊ त नानी, मिठो भनिदेऊ न।
ल मिठो भनिदेऊ न त वैष्णु। राम्ररी।
जय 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 जय, लु मिठो भनिदेऊ न।
जय। गुड गर्ल। मलाई पनि देऊ न एउटा, देऊ न, देऊ एउटा एउटा।
दिन्न त लोभी छेलेको।
हो कस्तो गुड गर्ल पो त, कति राम्री बहिनी, कति राम्री छेउ।
दिदीलाई एउटा देऊ।
अनि मामा हजुरले फेरि अहिले एकछिनमा के दिनुहुन्छ नि?
नो नो।
मेरो मामा हजुर हो कि होइन? एउटा देऊ न। अनि म तिमीलाई अहिले फेरि हात थापेको देखेर हेर्नु न। सुन न, अनि म तिमीलाई अहिले ललिपप दिन्छु नि त। अनि फेरि
टिक्का पनि नलाएको त्यो, टिक्का पनि नलाएको।
अहिले ललिपप दिन्छु नि त, एउटा ललिपप। ललिपप नखाने? लु लु भयो, लु लु भयो, लु। हेर्नु फेरि हात हटाइसक्दा शान्त नि त फेरि। ल यहाँ चाहिँ मासु रहेछ, भाउजूहरूकोमा चाहिँ चिकन पाकेको रहेछ। अनि यही चिकन लिएर चाहिँ म घर जाँदैछु। मलाई पनि दिनुभयो अलिकति यो चिकन र अब खल्पीको अचार पनि लिएर जान्छु घरमा अनि खान्छु। बाबुजी चाहिँ भात पस्किँदै हुनुहुन्छ, मालले चाहिँ यहाँ मलाई अचार दिन लाग्नु हुँदैछ। भोलि जानु न हौ।
यसरी यहाँ देखेर मात्रै हुन्छ भनिदिनु।
यसो भोलि यहीँ भन्दा राम्रो अरे क्या।
Hi everyone, good morning. आज चाहिँ बिहान भइसकिसक्यो फेरि होइन, अनि देखिको टिका अझैसम्म गएको छैन। मुख धोइसकिसकेँ, उठेर मुख धोइसकिसकेँ, नुहाइ पनि सकेँ मैले, तर पनि मेरो यो टिका गएन। आज चाहिँ कुशे औँसी, फादर्स डे है। अनि सर्वप्रथम चाहिँ देश तथा विदेशमा बसेर मेरो भिडियो हेरिरहनुहुने सम्पूर्ण फादर्सहरूलाई चाहिँ ह्याप्पी फादर्स डे। म पनि बाबाको मुख हेर्ने तयारी गर्दैछु। बिहान उठेर चिया पानी दिने चलन छ बाबाहरूलाई, त्यही भएर म चाहिँ पानी दिन जाँदैछु। अब बाबालाई चाहिँ चिया दिएर पानी दिएर दिनको सुरुवात गर्ने गरेको छ। यहाँ पानी उम्ल्यो, अब यो पानी बसालौँ चियाको लागि। मैले यत्रो बेरसम्म यहाँनिर सामानहरू हालेको ओरेको भिडियो बनाएँ होला भनेको त भिडियो नै भएको रहेन रहेछ गाइस। के गर्नु अब, यस्तै हो। ल मैले चाहिँ अब के के रेडी गरेँ भने
यी त्यही ठाउँमा लाग्छ, अचम्मै लाग्छ मेरो मोबाइलको आनी बानी देख्दा।
यहाँ चाहिँ एप्पल छ, एप्पल काटेर राखेँ। अनि त्यस पछाडि यो प्लम होइन, अनि यहाँ माथिबाट छ सनपापडी, यो हो अनार, अनि पिस्ता, अनि यहाँ तल चाहिँ यहाँ हल्का काजु पनि छ राखिदिएको छु। अनि यहाँ पनि हल्का पिस्ता छ, अनि यहाँ छ काजु, अनि यता छ बदाम, यहाँ छ बदाम होइन, यहाँनिर चाहिँ पिस्ता छ। अनि यहाँ राखेर उब्रेकोहरू जति चाहिँ यहाँनिर राखिसकेर रहेकोहरू जति पनि सबै यहीँनिर नै हालिदिएको छु। अनि यहाँ छ कपडाहरू हल्का, अनि त्यस पछाडि यो सनपापडी र बिस्कुट, यति छ मेरो चाहिँ।
भाग त रेडी गरेँ, तर हाम्रो बाबा चाहिँ जहिले पनि एन्ड अफ the मोमेन्टमा हिँडिदिनुहुन्छ के घरबाट।
खै फोन गर्छु
अनि अब मैले सामान त रेडी गरेँ नि, अब पर्खेर बस्नुपर्छ, अब कति बेला आउने हो, अनि त्यस पछाडि मात्रै लगाइदिनु पाइन्छ, दिन पाइन्छ। आफूलाई ढिलो भइसकिसक्यो। मेरो चाहिँ फेरि मेन भनेको चाहिँ मेरो चाहिँ आज चाहिँ ड्युटी भ्याउनु छ क्या। मेनली चाहिँ मैले ड्युटी भ्याइनँ भनेदेखि एकदम गाह्रो हुन्छ। 12 बजी जसरी पनि म आज ड्युटीमा पुग्नु छ, त्यो चाहिँ मेरो मेन समस्या हो। ल अब टिका लाउने, अब बाबा पनि आइपुग्नु भयो।
आज फेरि।
आउनु न हौ बाबा छिटो, के साह्रो हौ, अहिले दिनु नि पैसा त, सुरुमै पैसाको पो
अन्त बढ्यो बढाउ बढाउ बढेमाहरूले सुरुमै उहाँ जाँदाखेरि पैसा खोइ दिदी पैसा खोज्न जान्थे नि कोठामा, त्यस्तै लाग्यो आज।
छ्या तँलाई देख्ने गरी
पर्दैन हौ पुज्नु।
बुझ्नु पर्दैन। अब के गर्नुपर्छ
लगाइदिए यति नै।
ल थुतुनो नपड्का, राम्रो आउँदैन।
त्यत्रो धेरै नाची नाची के नफर्का।
अलिक हँसिलो अनुहार लाउनु है तपाईँको, अलिक अँध्यारो आयो। छ्या झन् पो
ल झऱ्यो त।
भयो हौ रक्षा, टिका भयो त।
लु सेतो पनि लगाइदिएको हौ।
अब त बस।
ल अनि यो नखुवाउनु।
दिइहाल न पहिले, खानेको तेरो काम सकिहाल, पहिले तेरो सक्ने हो।
ल यहाँ प्लम पनि छ,
भयो, अब हातमा दे, अब हातमा दे।
सबै खुवाउनु पर्छ अलिअलि।
होइन, अब हातमा दे न, अलिकति मुख गुलियो बनाउने हो त। ओ ढिलो नगर, हाम्रो
बाबा चाहिँ हेर्नु
हातमा दे न, ढिलो हुन्छ क्या, दोकानमा मान्छे आउँछन् कहाँ।
पिन हौ पिन एकछिन। ए
एक करोड यहाँ हाम्रो, यहाँ तिमीहरूको मात्रै छैन, हाम्रो पनि छ।
लु भयो हौ मम्मी, लु के साह्रो उताबाट बोलेको बोले क्यामेराको पछाडिबाट।
भाग्यमानी। बस टिका लगाइदिन्छु म।
भ्लगरहरूको टिका लाउने तरिका यस्तै हुन्छ गाइसहरू।
कस्तो अचेत पनि नगरिएको।
5 रुपियाँको नोट मात्रै लेख्छु त पुरै। मम्मीको पनि हाल्यो।
मेरो भयो अब
लु लगाइदिइहाल्नु न अब, कस्तो ती छ भनेको, तर पैसा देख्ने बित्तिकै ती छ मेरो पनि अरे।
लगाइदेऊ न टिका। भारी छ हौ।
तपाईँलाई खुवाएको मान्छे होला नि हातको रङ। अब यो भ्लगरहरूको एउटै हातले हुन्छ है। के हो मेरो त भिडियो भएकै छैन त। ए यत्रो बेर गरेको भिडियो नआउनु अरे,
जम्मा भएन।
भएन त।
भइरहेको छ।
मान्छे सानीमाले त भन्दै थिइन् त्यो यसो हेर्दा हेर्ने के अरे कान्छी नानीले पनि पठाएकी होलिन् जस्तो लाग्यो है मलाई चाहिँ भनेर भने।
म कान्छी आन्टीको त
यो 4000कै सामान ल्याएको त तैँले?
हेर्नु नपत्याए।
के ल्याएको छेस्?
यहाँ पेन्ट र टी सर्टहरू होला।
पेन्ट चाहिँ कम्मर हुन्छ कि हुँदैन?
त्यो चाहिँ नापिहाल्नु त।
कतिको ल्याइस्
के कतिको?
कम्मर
कम्मर?
32को।
ए 32 हो भने त हुन्छ। सेतो खालको पो ल्याइस्।
पेन्ट त राम्रो छ, सर्ट पनि ठिकै छ त,
सर्ट त दामी नि, के को ठिकै कम्तीमा होइन सर्ट र पेन्टलाई
सानो भएछ।
ल अब भागले लान्छ होला, सानो भयो भने त लगिहाल्छ पो त।
लगाइ पनि सक्नु भएछ लुगा। यो वाला टी सर्ट चाहिँ भएन, अरू चाहिँ सबै भयो। मलाई पनि ऊ त्यो हो त्यो।
के यो चाहिँ दिएको छोड्याएर त्यस्तो राम्रो बनाएको छु। ल हाम्रो चाहिँ आजको सेलिब्रेसन यस्तै भयो। अनि हाम्रो मम्मीले पनि काका हजुरबाको मुख हेरेर आइसक्नु भएको छ। यता हेर्नु न मम्मी। ल काका हजुरबाको मुख हेरेर आइसक्नु भएको छ होइन। ओके बाई बाई गरिदिनु मम्मी, बाई। ल आजको भिडियो चाहिँ यति नै थियो गाइज होइन। सक्यो हाम्रो चाहिँ सेलिब्रेसन। अब चाहिँ म ड्युटी जानु लागेको, ढिलो पनि भइसकिसक्यो। So if you enjoyed my video, do not forget to like, comment, share and subscribe my channel. Bye. Bye गर्नु न। Bye guys. अलिकता बाबा देखेन। बाई सबैलाई।